देशभरका अस्पताल बिरामीले भरिन थालेका छन्। मौसमी बिरामी मानिएको यस्तो स्वास्थ्य समस्यामा ज्वरो आउने, टाउको, एक घाँटी दुख्ने जस्ता पीडा हुने गरेको छ। यस्ता समस्या लिएर अस्पतालमा उपचारका लागि जाने बिरामीको चाप पनि निकै बढेको छ। अहिले अस्पतालमा जाने अधिकांश बिरामी ज्वरोले थलिएका बिरामीहरू छन्। डेंगी, कोभिड, भाइरल ज्वरो, टाइफाइड सम्मका बिरामी बढेको अस्पतालले जनाएको छ।
असाध्यै टाउको दुख्ने, जिउ दुख्ने, ज्वरो आउने जस्ता समस्याले करिब 5 दिनभन्दा बढी समयदेखि पीडित सिन्धुपाल्चोक घर भएकी देवमाया खत्री सुरुवातमा उपचारका लागि नजिकै रहेको अस्पतालमा गइन्। अस्पतालले औषधि पनि दियो, तर 5 दिनभन्दा बढी समय बितिसक्दा पनि ज्वरो निको नभएपछि उपचारका लागि टेकु अस्पतालमा उपचारका लागि आइन्।
आज कति गते भन्नुहुन्छ, 15 गतेदेखिबाट ज्वरो आएको निउची, अनि घाँटी दुख्छ, अनि यो टाउको बेसमारी दुख्छ, छुनै हुँदैन, रिँगटो लाग्छ।
अनि के हस्पिटल जानुभएको थियो कि घरमै बस्नु?
गएको थियो, गएर सबै गरेर रगत पनि चेक गरेँ, पिसाब पनि चेक गरेँ, औषधि खाँदा घट्दै घटेन ज्वरो। कतिखेर पसिना आउँछ खलखली, अनि कतिखेर सितङ्ग हुन्छ, कतिखेर छोडे जस्तो हुन्छ, कतिखेर हनहनी ज्वरो आउँछ।
दैनिक यसै गरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा झण्डै 50 जना भन्दा बढी बिरामी पुग्ने गरेका छन्। अस्पतालमा अधिकांश भाइरल ज्वरोका बिरामी, टाइफाइड, मलेरिया, कोभिड तथा डेंगीका बिरामी समेत उपचारमा छन्। पछिल्लो समय बिरामीमा देखिएको ज्वरोका समस्या कतिपय पहिचान हुन समेत गाह्रो हुने गरेको चिकित्सक बताउँछन्।
केही केसेसहरूमा चाहिँ ज्वरोको स्पेसिफिक कारण पनि भेटिरहेको छैन र अहिले रिसेन्टली चाहिँ केही मलेरियाका, एउटा मलेरियाको केस पनि हामीले एडमिट गरेका छौँ। मलेरियाका केसहरू पनि देखा परिरहेछन्। अब एउटा चाहिँ इम्पोर्टेड केसेसहरू पनि छन्, बाहिर ट्राभल गरेर साउथ अफ्रिका, अफ्रिकाबाट आएका बिरामीहरू पनि छन् भने कम्युनिटीबाट पनि एउटा आएको छ, तर त्यसको अझ पनि अरू जाँचहरू गरेर पुष्टि गर्न बाँकी छ।
यसबाहेक अस्पतालमा कोभिडमा बिरामीहरू पनि निकै बढेका छन्। पछिल्लो केही दिनको अन्तरालमा अस्पतालमा 40 देखि 50 जना कोभिडका बिरामी अस्पतालमा उपचारमा आएका छन्। यस्तै लक्षण लिएर आउने बिरामीको चाप अत्याधिक भएको कारण पनि रोग पहिचानमा समस्या हुने गरेको छ। चिकित्सकका अनुसार अधिकांश रोगको लक्षण उस्तै हुने गरेको छ। डेंगू संक्रमण, कोभिड, भाइरल ज्वरोका बिरामीका उस्तै लक्षण हुने भएको कारण बिरामीलाई असहज महसुस भए, श्वास प्रश्वासमा समस्या आए तुरुन्त अस्पतालमा जान चिकित्सकको सुझाव छ।
माथि रुगाखोकीको लक्षणहरू छ भने चाहिँ कोभिड टेस्टिङ गराउँदा त्यसले चाहिँ तपाईँलाई सुरुमा नै सतर्क हुन सक्ने अवस्था चाहिँ सिर्जना गर्छ र आइसोलेसनमा बस्न सकियो भने चाहिँ अरू व्यक्तिमा चाहिँ त्यो रोग नफैलिला भन्ने कुरा हो। कोभिडको त्यही हो, तपाईँको माइल्ड किसिमको ज्वरो आउने, रुगाखोकी जस्तो लक्षणमा पनि लिएर आएको देखिन्छ होइन। त्यो सँगसँगै कहिलेकाहीँ श्वास प्रश्वासमा सम्बन्धी समस्या पनि भएको देखिन्छ। लक्षणमा नयाँ किसिमको कुनै लक्षण त देखा परेको छैन, जस्तो अरू पहिले भाइरल इन्फेक्सनहरूमा हुन्थ्यो या फ्लूहरूमा हुन्थ्यो, इन्फ्लुएन्जामा हुन्थ्यो, त्यस्तै खालको लक्षणहरू चाहिँ देखा परेको छ।
यति मात्रै नभई अस्पतालमा मलेरियाका बिरामी समेत उपचाररत छन्। मलेरिया लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। यसले पनि ज्वरो आउने, थकान महसुस हुने, बान्ता हुने र टाउको दुख्ने जस्ता सामान्य लक्षणहरू देखिन्छन्। विशेषतः गर्मी मौसम, त्यसमाथि पनि बाढी पहिरो जस्ता प्रकोपका कारण पनि मानिसहरूको स्वास्थ्यमा समस्या बढिरहेको चिकित्सकको बुझाइ छ, जसका कारण सकेसम्म पानी उमालेर खान र घर बाहिरका खानेकुरा नखान चिकित्सकको सुझाव छ।